सरकारको कदम असंसदीय भएको विपक्षी दलहरूको निष्कर्ष। अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आह्वान। एमसीसी नेपालले थाल्यो धानखोला लमही सडक खण्डको स्तर उन्नतिको कार्य। नेपाली सेनाले भन्यो विपद पूर्व तयारीका लागि सुकुम्बासीको विवरण मागेको हो। अनलाइनलाई जुवा धन्दाको पर्दाफास, मण्डला क्याफेबाट 10 जना पक्राउ। बेइज्जत भयो भन्दै हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको राजीनामा। रवि लामिछानेलाई दिए यस्तो सुझाव। अध्यादेशको आलोचनापछि राजसभाको सभापति रवि लामिछानेले डाके अनौपचारिक बैठक। के के भयो त कुराकानी। सुदूरपश्चिम बाहेकका सबै प्रदेशमा वर्षा हावाहुरी र चट्याङ पार्ने प्रणाली पूर्व सर्दै सरकारले ल्याएको अध्यादेश जायज छ, दीपक शाहको जिक्र। रवि लामिछानेले हस्तक्षेप नगरे बालेन सरकार सोही बाटोमा हिँड्दैन, हर्क साम्पाङ। अघिल्ला सरकारका सबै नियुक्ति खारेज गर्ने उद्देश्यसहित 5 अध्यादेश ल्याउँदै बालेन्द्र शाह बालेनको सरकार। सांसद महावीर पुनको सम्पत्ति कति, यस्तो छ विवरण। भारतको बैंकबाट पैसा निकाल्न जब दिदीको कंकाल बोकेर पुगे एकजना भाइ। अवैध संरचना हटाउन 15 दिनको अल्टिमेटम। शेरबहादुर देउवा आऊ, काङ्ग्रेस 2-0 बचाऊ। काठमाडौँमा डोजर चल्दा के भन्छन् प्रधानमन्त्री बालेनको निर्वाचन क्षेत्र नम्बर 5 का सुकुम्बासीहरू? बेइज्जत भयो भन्दै हर्कले मागे प्रधानमन्त्रीको राजीनामा। फिर्के खोला अतिक्रमण गरी 150 घर 8 वर्षदेखि सूचना निकाल्नमै सीमित छ महानगर। सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत अगाडि बढ्न खोज्दैछ नेकपा एमाले। अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई विपक्षी दलहरूको आग्रह। अध्यादेशको आलोचनापछि रवि लामिछाने सहित राजसभा सांसदहरू छलफलमा। 4 ठाउँमा जग्गा, सुन र बैंक ब्यालेन्स। सांसद महावीर पुनले सार्वजनिक गरे आफ्नो सम्पत्ति। नेपाली सेनाको जवाब। सुकुम्बासीको तथ्याङ्क उद्धार, राहत र पुनर्स्थापनाका लागि मागिएको एमसीसी अनुदानमा धानखोला लमही सडक खण्डको स्तर उन्नति सुरु। कोराला नाका गण्डकी प्रदेशको प्राथमिकतामा छ मुख्यमन्त्री पाण्डे। फिल्म लाली बजार रोकिएपछि निश्चल बस्नेतको आक्रोश। अब फिल्म अदालतमा दर्ता गरौँ, त्यहाँबाट पास भएर आएपछि मात्रै बनाऊ। 12 बजेको 12 समाचार। संसद छल्दै सरकारदेखि सुकुम्बासीको विवरण सङ्कलन गर्ने सेना सक्रियसम्म यसको पुरा जानकारी। अध्यादेश फिर्ता लिएर संघीय संसदको अधिवेशन तत्काल बोलाउन विपक्षी दलहरूको आग्रह। सेनाको 3 जना उपरथीलाई दर्जानी चिन्ह प्रदान। राप्ती प्रतिष्ठानको जग्गा अतिक्रमण सुकुम्बासीलाई नवलपुरमा घडेरी दिने सम्झौता। कृष्णप्रसाद सिटोलाको घटुवा कमला पन्त बनिन् राष्ट्रिय सभा संसदीय दलको नेता। सिटोलालाई काङ्ग्रेसको राष्ट्रिय सभा संसदीय दलको नेताबाट हटाइयो, पन्त बनिन् नयाँ नेता। काङ्ग्रेस संसदीय दलको नेताको जिम्मेवारी बाँडफाँड राष्ट्रिय सभा र प्रतिनिधि सभामा नयाँ। चक्रपथको विस्तारका लागि चीनले थप 11 अर्ब दिने। अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई विपक्षी दलको सुझाव। के राष्ट्रपतिले रोक्लान् त अध्यादेश? विपक्षी दलले गरे अध्यादेशको भर्सना जारी नगर्न राष्ट्रपतिलाई आग्रह। नेपाली काङ्ग्रेसले आह्वान गरेको विपक्षी दलको बैठक सुरु। तस्बिरमा देखियो यस्तो। सुकुम्बासी बस्तीमा सेनाको अनावश्यक सक्रियता भएको जिक्र। काङ्ग्रेस संसदीय दलको उपनेता शाह प्रमुख सचेतक बनिन् वासना। बालेन सरकारले पनि अध्यादेशको बाटोमा जाँदा विपक्षी दलको मोर्चाबन्दी। एकसाथ बने असंसदीय कदम। सरकारले अध्यादेश फिर्ता लिनुपर्छ, काङ्ग्रेस सांसद बुढाको जिक्र। कोराला नाका टेन्टको भरमा व्यवसाय। हर्क साम्पाङले दिए रवि लामिछानेलाई सल्लाह। बालेन शाहलाई राजीनामा गर्न सुझाव। बालेन शाहलाई रोक्न नसके फेरि ठुलो समस्या आउन सक्छ। रवि लामिछानेज्यू के गर्दै हुनुहुन्छ? बालेन शाह र रवि लामिछाने बीच फाटो ल्याउने प्रयासमा हर्क साम्पाङ। 2722 सवारी चालक कारबाहीमा 27 लाख भन्दा बढी राजस्व सङ्कलन। प्रतिकूल मौसम भएपछि विभागले भन्यो गहुँ भकारीमा राख्नु जोगाउनु। राजसभाका सांसदलाई आफ्नो कुनै कागजातमा माननीय सम्बोधन नगर्न निर्देशन। संसदलाई राजसभाको निर्देशन, आफूलाई माननीय नभन्नु, कागजातमा पनि नलेख्नु। र राजसभाको पहिलो चरणको बैठकमा 25 सांसदले बोले सभापति र सचेतकलाई प्रश्न। साझा रणनीति बनाउन विपक्षी दलहरूको बैठक जारी। संसद र नागरिक दुवैलाई सरकारले हेपेको गगन थापाको आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठकको पहिलो चरणमा 25 सांसदले बोलेका छन्। उनीहरूले समसामयिक विषयमा सम्बोधन गरिरहेको प्रवक्ता एवं सांसद मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार बोल्ने अधिकांश सांसदले पार्टी सभापति, संसदीय दलको प्रमुख सचेतक र सचेतक तथा पदाधिकारीलाई प्रश्न गरेका छन्। सांसदहरू रमेश सापकोटा, जगदीश खरेल, जगत जोशी, भूमिका श्रेष्ठ, नितिमा कार्की र डाक्टर अङ्किता ठाकुर, सुजल तामाङ, समिया मिया लगायतले सरकार र संसदीय अभ्यासबारे जिज्ञासा सहितको प्रश्न सोधेका हुन्। संसदीय दलको बैठक जारी रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजसभाको सरकारमा सोही पार्टीबाट अर्को व्यक्तिले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका छन्। हर्कले नाम उल्लेख नगरे पनि राजसभाका सभापति रवि लामिछानेले सरकारले हस्तक्षेप गर्नुपर्ने संकेत गरेको बुझ्न कठिन छैन। राजसभा बालेन्द्र शाह बालेनको सरकार र लामिछाने पार्टी सञ्चालन गर्ने र एकअर्कालाई हस्तक्षेप नगर्ने सहमति भएको बताइन्छ। तर साम्पाङले भने हस्तक्षेप नभए सरकार सोही बाटोमा हिँडेन भन्ने कुरामा आशंका जताएका छन्। अहिलेको सरकार असफलताको मार्गमा भनेर बारम्बार भनेको छु, सचेत गराइराखेको छु, मान्छेले पत्याइरहेका छन्। हुँदाहुँदा संयुक्त राष्ट्रसङ्घले पनि यसलाई मानव विरोधी, मानव अधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारका गतिविधिलाई चिन्ता व्यक्त गरेको एउटा विज्ञप्ति दिएको छ। सबैलाई भन्न चाहन्छु, सरकार कुन किसिमले चल्न चाहेको छ भन्ने संकेत देखिएको छ। हरेक कुरोमा सेना र प्रहरीको बुट र लट्ठी बन्दुक, एउटा 3-4 जना मान्छेको सानो समूहलाई पनि सयौंको संख्यामा प्रहरी देखाएर आतंकित बनाउने, सुकुम्बासीको लगत सेनाबाट सङ्कलन गर्ने, सबै कुरामा राज्य आतंक मचाएर मानवता विरोधी गतिविधि गरिरहेको छ उनले आरोप लगाएका छन्। यसले राष्ट्रिय बेइज्जत भयो। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले राज्य हुनुको पनि मापदण्ड हुन्छ। त्यो तल झरेको कारणले सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने चाहन्छु। अब यो भन्दा तल झर्नु हुँदैन। संसदलाई छल्ने अध्यादेश ल्याउनेदेखि हरेक कुरा गरिरहेको छ। अब यो सरकारले मार्ग प्रशस्त गर्दा हुन्छ। राष्ट्रसङ्घको ध्यान आकर्षण भइसक्यो र बेइज्जतको कुरा हो। कुनै पनि व्यक्तिलाई उसको इच्छा विरुद्ध बासको अधिकार विरुद्ध अधिकार गर्न हुँदैन। सरकारले पनि विस्थापनको नीति लिनु हुँदैन उनले बताएका छन्। अन्तर्राष्ट्रिय जगतको पनि ध्यान आकर्षण भइसक्यो। यस्तो तरिकाले सरकार चल्दैन। डेमोक्रेटिक देशमा इलेक्सन भएर आएको सरकारले यो खालको गतिविधि गर्नु हुँदैन। कि सैनिक शासन लागू गरेको हो भने भनिदिनु पर्यो। एक लाइनमा लेखेर भनिदिँदा पनि हुन्छ। यस्तो गरेको हो भने उनले प्रश्न गरेका छन्। उता बालेन शाह नेतृत्वको शक्तिशाली सरकार पनि संसद छलेर अध्यादेशतिर अगाडि बढेको निष्कर्षसहित विपक्षी दलहरूले मोर्चाबन्दी गरेका छन्। प्रधानमन्त्री शाहले संवैधानिक परिषद र सहकारी सम्बन्धी दुई अध्यादेश जारी गर्न मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेसँगै विपक्षीले सामूहिक विरोध गर्न थालेका हुन्। संवैधानिक परिषद अल्पमतमा रहेको बालेन्द्रले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा तीनजना जोड्दा निर्णय गराउन सक्ने गरी अध्यादेश राष्ट्रपति कहाँ पठाएपछि विरोध भइरहेको छ। यस्तोमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आह्वान गरेको विपक्षी दलहरूको सिंहदरबारमा बसेको बैठकले सरकारको उक्त कदमको सामूहिक प्रतिवाद गर्ने निर्णय लिएको छ। बैठकमा सहभागी नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारको उक्त कदमलाई स्वेच्छाचारी ठहर गरेको बताएका छन्। दलहरूका अनुसार बैठकले संसद छलेर ल्याएको अध्यादेशको विरोध भर्त्सना र निन्दा गर्ने निर्णय गरेको बताएका छन्। उनले उक्त अध्यादेश फिर्ता लिन सरकारका दबाब दिने निर्णय भएको पनि जानकारी दिएका छन्। बैठकले ती दुई अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आह्वान गर्ने निर्णय भएको पनि बैठकमा जानकारी दिएका छन्। बैठकले सरकारले तत्काल संसदको बर्खे अधिवेशन बोलाउन माग गर्ने निर्णय भएको बताएको छ। बोलाइसकेर पनि संसद अधिवेशन स्थगित गरिएको छ। संसद छलेर ल्याएको अधिवेशनको विरोध भर्त्सना र निन्दा गर्ने निर्णय विपक्षीको बैठकमा भएको छ। उनले भने दुवै अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गरेका छौँ। राष्ट्रपति पौडेलले ती अध्यादेश स्वीकृत नगर्न आह्वान गर्ने निर्णय पनि भएको छ। एकातिर तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गर्ने हाम्रो सामूहिक धारणा बनेको छ। चार दलले जारी गरेको संयुक्त विज्ञप्तिमा सरकारले वैशाख 14 र 15 गते अध्यादेश जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गरेको विषयमा आपत्ति जनाइएको छ। उनीहरूले संसदको अधिवेशन आह्वान गरेर तुरन्त स्थगन गर्ने अध्यादेश ल्याउनु संसदीय अभ्यास विपरीत भएको ठहर गरेका छन्। यस बैठकमा काङ्ग्रेस संसदीय दलका नेता विष्णुराज आङदिम्बे, एमालेबाट संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सांसद सरस्वती लामा सहभागी रहेका थिए। यस बैठकमा श्रम संस्कृति पार्टीले भने सहभागिता जनाएन। पछिल्लो अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री बालेनको कडा आलोचना गरिरहेका छन्, तर पनि उनले विपक्षी दलमा आफूलाई मिसाएनन्। सुकुम्बासी हटाएको प्रकरणमा त उनी सरकारसँग झनै आक्रोशित छन्, तर पनि उनले पार्टीका कुनै पनि गतिविधि प्रतिनिधि विपक्षी दलको बैठकमा पठाएनन्। यससँगै राष्ट्रपतिको सहयोगमा उनले संसदमा रुबी कुमारी ठाकुरलाई प्रतिनिधि सभाको उपसभामुख बनाएका थिए।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आह्वान गरेको विपक्षी दलहरूको बैठक बुधबार सिंहदरबारमा सुरु भएको छ। सिंहदरबारमा कांग्रेस संसदीय दलको कार्यालयमा जारी सो बैठकमा पछिल्लो राजनीतिक अवस्था र सरकारका काम कारबाहीबारे छलफल भइराखेको छ। सरकारले संसदलाई छलेर संवैधानिक परिषद र सहकारी समस्यासँग सम्बन्धित विधेयक ल्याएपछि यसको विरोध र प्रतिवाद गर्न विपक्षी दलहरू एकजुट भएका छन्। बैठकमा सरकारले संसदको क्षेत्र अधिकार मिचेको तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गतिविधि बढाएको विषयमा गम्भीर समीक्षा भएको बताएको छ। बैठकमा सहभागी नेताहरूका अनुसार सुकुम्बासी बस्ती हटाउने लगायतका सरकारका पछिल्ला कदमहरूको विरोध गर्ने र जनसरोकारका मुद्दामा एकताबद्ध भएर अगाडि बढ्ने योजना तय गरिनेछ। सरकारका गलत कामहरूको भण्डाफोर गर्न विपक्षी मोर्चालाई सशक्त बनाउने उद्देश्यले यो बैठक बोलाइएको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी लगायत विपक्षी दलका शीर्ष नेताहरूको सहभागिता रहेको छ। विपक्षी दलहरूले सदन र सडक दुवै माध्यमबाट सरकारलाई दबाब दिने गरी साझा रणनीति तय गर्ने अपेक्षा गरिएको छ। उता चक्रपथ विस्तारको दोस्रो चरणको अन्तर्गत सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। सम्झौताका अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। यससँगै सन् 2019 देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। मन्त्री लम्सालले परियोजना कार्यान्वयनको क्रममा समस्या उत्पन्न भए एकै दिनमा समाधान गर्ने आवश्यक सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दक्षिण उत्तर जोड्ने सडक निर्माण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा व्यक्त गरेका छन्। त्यस्तै नेपाली कांग्रेसले राष्ट्रिय सभामा दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाउँदै कमला पन्तलाई बनाएको छ। बुधबार कांग्रेसको संसदीय दलको नेता भीष्मराज आङदेम्बेले सिटौलालाई हटाउँदै पन्तलाई दलको नेतामा मनोनित गरेका हुन्। कांग्रेसको विधान अनुसार प्रतिनिधि सभा दलको नेताले राष्ट्रिय सभा दलको नेता मनोनयन गर्ने व्यवस्था छ। सिटौला कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहका हुन्। पन्त भने सभापति गगन थापा समूहकी हुन्। उनी विशेष महाधिवेशनको पक्षमा समेत खुलेकी थिइन् भने सिटौला विशेष महाधिवेशनको विपक्षमा रहेका थिए। उता एमसीसी नेपालले पूर्व पश्चिम राजमार्गको 40 किलोमिटर लामो धानखोला लमही सडक खण्ड स्तर उन्नतिको कार्य बुधबारदेखि थालेको छ। सडक स्तर उन्नति तथा मर्मत कार्यको लागि नेपालमै पहिलो पटक अत्याधुनिक निर्माण प्रविधि पुल डिथेक्स रिलिमेक्सन र सुपर वेब अल्फाटक्स प्रयोग गरिँदैछ। यसबाट बलियो एवं टिकाउ सडक निर्माण हुने एमसीसी नेपालले जनाएको छ। पहिले भएका अल्फाटक पदार्थ पुनर्प्रयोग गरी वातावरणीय प्रभाव न्यूनीकरण गरेर यस पद्धतिले सडक मर्मतमा गरिएको लगानीले दीर्घकालीनका लागि थप भरपर्दो तथा लागत प्रभावकारी बनाउने सहयोग गर्नेछ, एमसीसी नेपालले एक विज्ञप्तिमा भनेको छ। यस आयोजनाले सडकको दुवैतर्फ 7 मिटर चौडा क्यारिजवे र 2.5 मिटर चौडा सोल्जर निर्माण गरेर सडकलाई 12 मिटर चौडा बनाउने जनाइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई सम्बोधन गर्दै सडकको राम्रो गुणस्तर र टिकाउपन सुनिश्चित गर्ने एडिफियर तथा सुपरवेब जस्ता आधुनिक प्रविधि प्रयोग सराहनीय रहेको बताए। यो सडक स्तर उन्नतिले यात्रालाई थप सुरक्षित र भरपर्दो बनाउने मात्र नभई स्थानीय व्यवसायी, किसान तथा उद्यमीका लागि नयाँ अवसरको सिर्जना गर्ने उनले बताएका छन्। यसैगरी नेपालका लागि संयुक्त राज्य अमेरिकाका कार्यवाहक राजदूत अल्टक्स अर्बमले एमसीसी नेपाल कम्प्याक्ट मार्फत ढुवानी लगायत घटाउने, सुरक्षा वृद्धि तथा त्यस्ता समुदायहरूलाई बजार र अवसरहरूमा जोड्ने उच्च पूर्वाधार लगानी भएको बताएका छन्। यस आयोजनाले नेपालको भविष्यप्रति हाम्रो विश्वास दिगो आर्थिक वृद्धिका लागि संयुक्त निष्ठालाई प्रतिबिम्बित गर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहसचिव सुनिल बाबु ढकालले आयोजना समयमै सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। उता पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य महावीर पुनले सम्पत्ति विवरणलाई सार्वजनिक गरेका छन्। बुधबार आफ्नो फेसबुक पेजबाट उनले संसद सचिवालयमा बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनीसँग करिब 3 तोला सुन, कास्की पोखरा महानगरपालिका 7 माझठानामा 4 ठाउँमा करिब 28 रोपनी जग्गा रहेको तर भएको जग्गा पनि बिक्रीमा रहेको उनले बताएका छन्। जम्मा 2052 सालमा जम्मा 4 लाख जतिमा पदम पुनसँग मिलेर किनेको उक्त जग्गा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि बिक्रीमा राखेको तर अझै नबिकेको उनको भनाइ छ। उक्त जग्गा प्राप्तिको स्रोतमा उनले सो आर्जन अमेरिकाबाट फर्किँदा बचेको पैसाले किनेको जनाएका छन्। उनले सुन भने 2060 सालतिर श्रीमतीलाई इष्टमित्रले उपहार दिएको जनाएका छन्। यस्तै पुनले नेपाल ब्याङ्क लिमिटेडमा 4 लाख रुपियाँ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 25 लाख रुपियाँ नगद रहेको पनि उल्लेख गरेका छन्। नेपाल ब्याङ्क लिमिटेडमा रहेको 4 लाख रकम साथीहरूबाट व्यक्तिगत खर्चका लागि प्राप्त भएको र राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको 25 लाख रुपियाँ रकम भने प्रतिनिधि सभा निर्वाचन लड्दा सहयोगीहरूले दिएको पुनले बताएका छन्। 25 लाख रुपियाँ आफू निर्वाचित भएको म्याग्दी सदरमुकाम बेनीमा रहेको सम्पर्क कार्यालय सञ्चालनमा खर्च गर्ने उनले जनाएका छन्। यसबाहेक उनले आत्मकथा पुस्तक हालसम्म 2,50,000 बिक्री भएको जनाएका छन्। त्यसबाट प्राप्त रकम भने राष्ट्रिय आविष्कार केन्द्र तथा वीरगञ्ज कृषि औजार कारखानामा सञ्चालनका लागि राष्ट्रिय आविष्कार केन्द्रको नाममा नेपाल ब्याङ्क लिमिटेडमा जम्मा गरेको जनाएका छन्। सांसद पुनले आफूसँग ऋण, सवारी साधन, कृषि तथा पशुधन लगायत अन्य सम्पत्ति नभएको पनि विवरणमा सार्वजनिक गरेका छन्। उता नेपाली सेनाले विपद पूर्व तयारीका लागि सुकुम्बासी बस्तीको विवरण माग गरेको बताएको छ। बुधबार एक प्रेस नोट जारी गर्दै सैनिक मुख्यालय जङ्गी अड्डाले विपद पूर्व तयारीका लागि सुकुम्बासी बस्तीको विवरण माग गरेको बताएको छ। विगतका वर्षहरूमा जस्तै विपदका घटनाहरूलाई मध्यनजर गर्दै वर्षातको समयमा बाढी पहिरो डुबान र नदी कटानबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरी सरकारवाला निकायहरू समयबन सहकार्य गर्दै मानवीय र भौतिक क्षतिको न्यूनीकरणका लागि विवरण सङ्कलन गर्ने काम भएको बताएका छन्। सेनाले सङ्कलन गरेको त्यही विवरणलाई सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा नेपाली सेनाले सुकुम्बासीको विवरण माग गरेको विषय सार्वजनिक भएपछि यसबारे सेनाले प्रश्न पारेको बताएको छ। अहिले नेपाली सेनाका विभिन्न युनिटहरूलाई सुकुम्बासीको विवरण माग गर्दै आइरहेको भनेर आरोप लागेको छ। नेपाली सेनाका स्थानीय युनिटहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा हुन सक्ने विपद घटनाहरूलाई सुरक्षा फौज तैनात भई उद्धार, राहत वितरण र पुनर्स्थापना कार्यलाई सहज बनाउने उद्देश्यका साथ सम्भावित जोखिम नक्साङ्कन गर्नका लागि तथ्याङ्क अदावधि गर्ने कार्य गरिरहेको जानकारी गराउँछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उता सरकारले बोलाएको संसद अधिवेशन नै सुचारू नगरी रोकेर अध्यादेश ल्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसदले विरोध गरेका छन्। रासपाका सांसद गणेश कार्कीले बुधबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै अध्यादेशको विरोध गरेका हुन्। उनले झन्डै दुई तिहाईको ल्याएको पार्टीका लागि अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नहुने बताएका छन्। झन्डै दुई तिहाई ल्याएको पार्टीका लागि अधिवेशन रोकेर अध्यादेश ल्याउनु पर्ने अवस्था हुनु बाध्यता हो कि अरू नै भन्ने पछि खुल्ला, तर यो बहादुरी भने होइन उनले लेखेका छन्। अध्यादेश अहिले सरकारवालाहरूले विरोध गरिरहेका छन्। अध्यादेश संसद नचलिरहेको अवस्थामा अति आवश्यक परे मात्र ल्याउनु पर्ने मान्यता भए पनि दुई तिहाई नजिकको बहुमत भएको नेतृत्व गरेको रासपाको वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार अध्यादेशका लागि राष्ट्रपति कहाँ सिफारिस गरेका छन्। सांसद कार्कीले यसअघिको सरकारले अध्यादेश ल्याउँदा विरोध गर्दै आइरहेका थिए। आफ्नै सरकारले अध्यादेश ल्याएपछि उनी लक्षित टिप्पणीहरू भइरहेको समयमा उनले अहिलेको सरकारले ल्याएको अध्यादेशको पनि विरोध गरेका छन्। यसअघिको सरकारले अध्यादेश ल्याउँदा रासपा सभापति रवि लामिछाने पनि सार्वजनिक रूपमा विरोध गर्दै आइरहेका थिए, तर यसपटक भने उनी चुप बसिरहेका छन्। उनले लेखेको सार्वजनिक स्ट्याटस अहिले भाइरल बनाइएको छ। उता अहिले सुदूरपश्चिम बाहेक सबै प्रदेशमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित पानी परिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार हाल बागमती, गण्डकी प्रदेशका केही तथा कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यमसम्मको वर्षा परिरहेको छ। उक्त प्रणाली पूर्वतिर सर्ने क्रममा रहेको र नयाँ प्रणाली समेत विकसित हुँदै गइरहेकाले थप मेघगर्जन, चट्याङ र हावाहुरीसहित पानी पर्ने सम्भावना रहेको भन्दै आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनको टिकट बारेमा कसैले पनि आश्वासन नदिन निर्देशन दिएका छन्। बुधबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको अनौपचारिक बैठकमा रविले निर्देशन दिएको जनाइएको छ। रासपाले 2084 मा हुने स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनमा उपयुक्त उम्मेद्वार छनौट गर्नका लागि रासपाले वैशाख 20 गतेदेखि नै क्यान्डिडेट क्लब सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसको संयोजनको जिम्मा महामन्त्री विपिन कुमार आचार्यलाई दिएको जानकारी आएको छ। आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचन पूर्व परीक्षणको लागि वैशाख 20 गते क्यान्डिडेट क्लबको अभ्यास हुँदैछ। तसर्थ कसैले कसैले आगामी निर्वाचनको टिकट बारेमा कुरा कसैलाई पनि कुनै प्रतिबद्धता नगर्न निर्देशन छ। कतै त्यस्तो गलत अभ्यास भेटिएमा कारबाहीको भागीदार हुनुपर्नेछ, प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं पूर्व मन्त्री दीपक शाहले सरकारले ल्याएको अध्यादेशको बचाउ गरेका छन्। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहले संविधानमा भएको व्यवस्था अनुसार नै सरकारले अध्यादेश ल्याएको भन्दै यसलाई जायज ठहराएका छन्। संसदको अधिवेशन चलेर अध्यादेश ल्याइएको विषय टिप्पणी गर्दै उनले प्रशासनिक सहजताका लागि यस्तो कदम चालेको बताए। सरकारसँग 100 दिनमा 100वटा बुँदे म्यान्डेट पूरा गर्ने लक्ष्य छ। शाहले भने जनअपेक्षा सम्बोधन गर्न र सरकारी कामलाई गति दिन अध्यादेश ल्याउनु स्वाभाविक भएको बताएका छन्। उनले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न सरकारले विशेष पहल गर्नुपर्नेमा जोड दिए। सांसद शाहले सरकारी कामकाजलाई द्रुत गतिमा अगाडि बढाउन, प्रशासनिक जटिलता फुकाउन अध्यादेशको सहारा लिनु परेको दावी गरेका छन्। सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा बोल्दै शाहले सरकारको नियत कसैलाई दुःख दिने नभएको भन्दै नदी किनारामा रहेका असुरक्षित बस्तीलाई व्यवस्थित गर्न सरकारले कदम चालेको उनको भनाइ छ। नियत र नियम दुवै हेर्नुपर्छ। उनले थपे बस्ती व्यवस्थापनको क्रममा केही व्यवस्थापकीय कमजोरी देखिए पनि सरकारले सुकुम्बासीको जीवनस्तर सुधारका लागि होल्डिङ सेन्टरमा स्थानान्तरण गर्न लागेको बताएका छन्। उनले सुकुम्बासीको व्यवस्थाका लागि सरकारले प्राथमिकतामा राखेको समेत उल्लेख गरेका छन्।
त्यस्तै बजेटका लागि आह्वान गरिएको संसद बैठक स्थगन गरेको सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुईवटा अध्यादेश सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्न अध्यादेश मंगलबार राष्ट्रपति कार्यालयमा पुगेको छ। झण्डै दुई तिहाईको सरकारले संसद छलेर अध्यादेशबाट चल्ने चाहनालाई राजनीतिक तथा सामाजिक क्षेत्रबाट बलजफ्ती र संसदीय मर्यादाको विपरीत रहेको भन्दै आलोचना हुन थालेको छ। सरकारले 17 वैशाखका लागि 9 गते नै संसद आह्वान गरेको थियो भने विशेष कारण भन्दै भोलिपल्ट अर्थात् 10 गते स्थगित गरिएको थियो। संसदीय इतिहासमै पहिलो पटक आह्वान भएको संसद अधिवेशन सुरु नै नगरी स्थगित गरी अध्यादेश आएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले मङ्सिर 2077 2078 जेठमा अध्यादेश ल्याएर संवैधानिक परिषद नियुक्ति गरेको थियो। ओलीकै बाटो पछ्याउँदै दुई तिहाई नजिकको जनमत पाएको राजसपा वरिष्ठ नेता बालेन्द्र शाहले नेतृत्वको रहेको सरकारले अध्यादेश ल्याएपछि ओली पथ भन्दै विरोध भएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेश सर्वोच्चले व्याख्या गर्दै निष्क्रिय भएपछि ऐनको चाबीको व्यवस्था स्वतः जाग्ने नजिर कायम गरेको थियो। अदालतको आदेश अटेर गर्दै ओलीले दोस्रो पटक 2078 जेठमा अध्यादेश ल्याएका थिए। तत्कालीन प्रधानमन्त्री ओलीको शैलीमा शाहले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भए पनि अध्ययन सुरु नगरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबारबाट अध्ययन गर्ने सचिवालयले जनाएको छ। उता चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा भएका अतिक्रमणलाई हटाउन सार्वजनिक सूचना जारी गरेको छ। कार्यालयले वन क्षेत्र, सामुदायिक वन, कुञ्जभित्रका सडक, खोला तथा नदी किनाराका क्षेत्रका अनाधिकृत रूपमा बसोबास तथा संरचना निर्माण गरिएको भन्दै त्यसलाई तत्काल हटाउन निर्देशन दिएको छ। सूचना अनुसार वन क्षेत्रभित्र अनाधिकृत रूपमा बनाइएका घर टहरा, गोठ पर्खाल, खेतीपाती लगायत संरचना 15 दिनभित्र खाली गर्नुपर्ने तोकिएको समयभित्र अतिक्रमण नहटाए कानुनी कारवाही गरिने चेतावनी पनि दिएको छ। निकुञ्ज प्रशासनले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार जरिवाना तथा कोही सजाय हुन सक्ने उल्लेख गर्दै समयमै अतिक्रमण हटाउन सम्बन्धित सबैलाई अनुरोध गरेको छ। ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टाको अवधिमा 2722वटा सवारी साधनका चालक कारवाहीमा परेका छन्। आज बिहानसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा ट्राफिक प्रहरीले सञ्चालन गरेको चेकिङको क्रममा मादक पदार्थ मापसी सेवन गरी सवारी साधन चलाउने 46, राइड सेयरिङमा 236, रातो बत्तीमा 181, तीव्र गतिमा 154, लेन क्रसमा 342, सडक फुटपाथमा 137, हरन निषेधमा 55, ओह्राल्ने र चढाउनेमा 56, अन्यमा 1515 गरी कुल 2722 जना चालकलाई कारवाही गरिएको ट्राफिक प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। उनले भने, बितेको 24 घण्टाको अवधिमा उपत्यका ट्राफिक नियम उल्लङ्घन गर्ने 2722 जना सवारी साधनका चालकलाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट रु 27,27,600 रुपियाँ राजस्व सङ्कलन गरिएको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउने कानुन विपरीत तथा मापदण्डको कार्य भएको र चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको शङ्का लागेमा यात्रुले तत्काल नजिकैको प्रहरी कार्यालय ट्राफिक कन्ट्रोल रुममा हटलाइन नम्बर 103 र प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। उता मौसमको खराबीले दुईवटा विदेशी एयरलाइन्सका जहाज एक घण्टादेखि आकाशमा फन्को मार्दै बसेका छन्। मौसम प्रतिकूल हुँदा दुईवटा एयरले अवतरण गर्न नसकेर ओभरसुट गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार थाइल्यान्डबाट आएको थाई लाइन एयरले करिब एक घण्टादेखि नेपाली आकाशमा फन्को मार्दै अवतरणको पर्खाइमा रहेको छ। यो वायुसेवा 2:15 बजे काठमाडौँ माथिको आकाशमा आइपुगेको भए पनि अवतरण गर्न नपाएको कारणले 3 बजेसम्म फन्को मार्दै बसेको छ। युएई दुबईबाट काठमाडौँ आएको फ्लाइ दुबई पनि 2:30 बजेदेखि नै होल्डमा छ। मौसम खराबी भएको कारणले एयर इन्डियाको 2 बजेर 40 मिनटमा अवतरण गर्नुपर्ने जहाजले ओभरसुट गरेको छ। अवतरणमै ढिलो भएका कारणले ती वायु सेवा काठमाडौँबाट फर्कन ढिलो हुने भएको छ। विमानस्थल कार्यालयका अनुसार फ्लाइ दुबईको जहाजलाई अवतरण गराएर 3:30मा नै फर्काउनु पर्ने गरी तालिका बनाइएको छ भने थाई लाइन पनि 3:15मा फर्काउनु पर्ने अवतरणमै ढिलाइ भएको छ। मौसम खराबीले आन्तरिक उडानमा बुद्ध यति र श्री एयरलाइन्सका नियमित उडानहरू जहाज उडान तालिका समेत प्रभावित भएको छ। बुद्धको पोखरा, विराटनगर, भरतपुर, भैरहवा, जनकपुर, सुर्खेत र जनकपुरको उडान समेत ढिलो भइरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई संसदहरूको लेटर हेड र कार्ड लगायतको कागजातमा एकरूपता अपनाउन निर्देशन दिएको छ। साथै उनीहरूलाई आफ्नो कुनै कागजातमा माननीय सम्बोधन नगर्न पनि निर्देशन दिएको जनाइएको छ। बुधबार संसद सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अनौपचारिक रूपमा बसेको बैठकमा यस्तो निर्देशन दिएको प्रवक्ता मनिष झाले जनाएका छन्। रासपाका सांसदहरूले धेरै कुराहरू सिक्न बाँकी रहेको भन्दै सबै सांसदहरूलाई मेन्टर र सल्लाहकारको अभ्यास गर्न तथा सके जति सल्लाह र सुझाव लिन पनि सुझाव दिएको जनाइएको छ।
आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचनको पूर्व परीक्षणको लागि वैशाख 20 गतेदेखि क्यान्डिडेट क्लबको अभ्यास हुने भएकाले कसैले कसैलाई पनि आगामी निर्वाचन टिकटबारे कुनै प्रतिबद्धता नगर्न निर्देशन दिएको छ। राजसभाले निर्देशन दिँदै भनेको छ। साथै निर्देशन विपरीतको कतै यस्तो अभ्यास गलत भेटिएमा कारवाही गर्ने राजसभाले चेतावनी दिएको छ। यसअघि सांसद विश्वराज पोखरेलले जिल्लामा आफूलाई मानिने भन्दै स्वागत नगरेको भनेर विद्यालयका प्रधानाध्यापकलाई हप्कीदप्की गरेको भिडियो सार्वजनिक भएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले कसैलाई दुःख वा सुविधा दिन नभई आवश्यक सुधारका लागि अध्यादेश ल्याउन लागेको बताएका छन्। बुधबार बसेको संसदीय दलको अनौपचारिक बैठकमा सुझाव र निर्देशन दिँदै सभापति लामिछानेले पहिला अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याइने अभ्यास रहेकोमा अहिले त्यस्तो नभएको बताएका छन्। विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले त्यो सरकारबाट अपेक्षा गरे अनुसार पूरा गर्न सकिँदैन। पहिला अध्यादेश दल फुटाउन र विपक्षीलाई थुन्न ल्याइने अभ्यास थियो। अहिले अभ्यास कसैलाई थुन्न वा दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारका लागि हो। यो कदम कानुनी दायरामा बसेर गरिँदै गरेको एउटा अभ्यास हो। उनले भने विगतमा प्रधानमन्त्री रहेकै दलका सांसद लेखा समिति सभापति बनेको उदाहरण रहेको भन्दै उनले अहिले इमान्दार भएर सच्चाएको बताएका छन्। कानुनी राजनीतिक व्यवहार र लोकतान्त्रिक पद्धति प्रति राष्ट्रिय स्वतन्त्र पार्टी कति गम्भीर छ भन्ने कुराको सूचक संसदीय समिति प्रमुख प्रतिपक्षले एक वचन माग नगर्दा पनि दिएको अभ्यासले पनि देखाउँछ। उनले भने विगतमा प्रधानमन्त्रीकै पार्टीका सांसद लेखा समिति सभापति बनेको धेरै उदाहरण छ। हामी त्यो सच्याउन चाहन्थ्यौँ, इमान्दार भएर अगाडि बढ्यौँ, उनले बताएका छन्। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारले संसद र नागरिक दुवैलाई हेपेको आरोप लगाएका छन्। प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 का मतदातालाई भेटघाट गर्न जाने क्रममा रौतहटको चन्द्रनिगाहपुरमा आयोजित कार्यक्रममा कार्यकर्ता भेटघाट कार्यक्रममा थापाले यस्तो टिप्पणी गरेका छन्। सभापति थापाले आफ्नै बहुमत भएको सदनप्रति सरकारको विश्वास नरहेको बताए। सरकारले बहुमत प्राप्त सदनप्रति नै विश्वास छैन रहेछ। उनले पनि संसदको मिति तोकेर आह्वान भइसकेको अवस्थामा फेरि कुनै सूचना नदिई बैठक स्थगित गर्नुले सरकारको गैर जिम्मेवारीपन प्रष्ट भएको छ। संसद छलफल अध्यादेश ल्याउने सरकारको तयारीप्रति लक्षित गर्दै उनले नागरिकलाई केही जानकारी दिनु नपर्ने प्रवृत्तिको आलोचना गरेका छन्। संसदको अनुरोधमा बैठक स्थगित गरिएको भनेर भ्रामक प्रचार गरिएको भन्दै थापाले यसलाई सरासर ढाकेको र ढाँटेको हेपेको संज्ञा दिएका छन्। उता राजसभाका सभापति रवि लामिछानेले वर्तमान सरकारले कसैलाई पनि घरबारविहीन नबनाउने बताएका छन्। पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै सांसद समेत रहेका लामिछानेले यस पटक सुकुम्बासीलाई सुरक्षित स्थानमा सरल तरिकाले सारेको बताएका छन्। जोखिमपूर्ण स्थानमा रहेको सुकुम्बासीलाई एक पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको लगत सङ्कलन र व्यवस्थापनमा सरकार जिम्मेवार भएर काम गर्दैछ। उनले भने कतै कुनै थप सजगता आवश्यकता छ भने ध्यान आकर्षण गराउन अनुरोध छ। ढलको छेउमा बाढीको छेउमा बस्न बाध्य नागरिकको सुरक्षित वासस्थानबारे चिन्ता छ र सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो। देशैभरि रहेको यस्तो समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र काम गरिने उनले बताएका छन्। उनले सुकुम्बासी बस्ती हटाएको विषयमा अनावश्यक राजनीतिकरण गर्न नहुने र भोट बैंकको राजनीति गर्न नहुने बताएका छन्। सरकारले कसैलाई घरबारविहीन बनाउने छैन। सरकारले घरबारविहीन सबै नागरिकको गाँसबास, कपास र रोजगारीको अवसरबारे जिम्मा लिन्छ। सरकारले कोही सुकुम्बासीलाई घरबारविहीन हुन दिने छैन। आवश्यक संयमनका लागि सुझाव स्वागत योग्य छ उनले थपे, तर अनावश्यक राजनीतिकरण गर्नु हुँदैन। कसैलाई बाढीको जोखिम र ढलको छेउ बस्न बाध्य बनाएर भोट बैंकको राजनीति गर्नु गलत हो उनले बताएका छन्। विकास निर्माणको बाधक कानुन हटाउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अग्रसरता देखाएका छन्। पूर्वाधार विकास योजना, जलविद्युत, औद्योगिक तथा पर्यटन पूर्वाधार आयोजना निर्माणमा खास गरी वन वातावरण कम्पनी र भूमि सम्बन्धी कानुन अडचन हटाउन प्रधानमन्त्री बालेनले निर्देशनमा प्रधानमन्त्री कार्यालयले नयाँ कानुनको खाका तयार पारेको छ। प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगलाई पत्राचार गर्दै 15 दिनभित्र सो खाका अनुसार प्रतिवेदन तयार गरी प्रधानमन्त्री समक्ष पेश गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयले वैशाख 14 गते सनसेट लको खाका सहित योजना आयोगलाई पत्राचार गरेको छ। प्रधानमन्त्री कार्यालयले तयार पारेको खाकामा विकास निर्माणलाई अवरोध गर्ने कानुन 10 वर्षका लागि निलम्बन गरी तत्कालै नयाँ कानुन निर्माण गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय योजना आयोगका विज्ञ सदस्य अर्जुन जङ थापाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। विभिन्न 5 मन्त्रालय योजना आयोगका सचिवहरूको सो समितिमा सदस्य रहेका छन्। थापाको संयोजकत्वमा गठन भएको उक्त समितिमा प्रधानमन्त्री कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालय, अर्थ, भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा र खानेपानी मन्त्रालयका सहसचिव सदस्य रहेका छन्। वन सम्बन्धी अत्यन्तै कठोर कानुन कारणले जलविद्युत तथा पूर्वाधार विकासका आयोजनाहरू रुख कट्न नपाएर वर्षौंसम्म रोकिँदै आएको तितो यथार्थ छ। कठोर कानुनका कारणले वनका कर्मचारीलाई घुस नखुवाई काम नहुने व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। प्रधानमन्त्री कार्यालयका यस्ता थुप्रै गुनासाहरू पुगिसकेका छन्।